म त पारा हाई भएर म त चढेको रोडमा।
यता सुन्नु न, मेरो कुरा सुन्नु न यता होइन।
भन्नु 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 सिस।
ऊ एउटा नेपालमा बसेर होइन त्यत्रो 20-25 लाख खर्च गर्ने मान्छेले होइन, नेपालमा बसेर होइन खर्च गर्ने मान्छे बिचरा न जिन्दगीमा अहिलेसम्म टिकटक लाइभमा कुनै केसमा चढेर न त अहिलेसम्म अल्ड्रेसलाई नराम्रै बोलेको छ होइन, न त सुरेशलाई दोष लगाएको छ उसले, न आलियालाई दोष लगाएको छ। त्यत्रो नेपालमा बसेर त्यो भालुलाई पनि यसो भोलिको दिनमा मेरो भाइकै बुहारी बन्छ कि भनेर त्यत्रो दुईजनालाई सपोर्ट गरेको मान्छेलाई होइन नाना थरी बोल्दैछौ नि होइन। भोलिको दिनमा नि मलेसियाबाट रुँदै फेरि एउटा झोला मात्रै बोकेर आउनु पर्ला नेपालमा होइन। सोझो मान्छेलाई धेरै क्याच क्याच गर्दै नबोला। तिमीहरूले बोलेको बोलीले नि भोलि सुरेशलाई अप्ठ्यारो नपरोस् हेर, किनकि उनीहरूले अहिलेसम्म एक वचन नराम्रो बोलेको पनि छैन होइन। त्यही भएर भन मलाई, मसँग बरु अरू मान्छेको नाम जोडेर बोल है, मलाई केही फरक पर्दैन। तर टङ्क दाजुको नाम लिएर मसँग जोडिस् भने हेर केटा, भोलिको दिनमा त एउटा मात्रै झोला बोकेर रुँदै नेपालमा आउनु पर्ला होइन। त्यो मान्छेलाई बिचरा केही बोल्दैन भनेर सोझो सम्झेर धेरै नहेप है, कस्तो मान्छे हो के हो भनेर तिमीहरूले अहिलेसम्म बुझेका छैनौ, पछि दुःख पाउला आफ्नै ज्यानले। अलिकति विचार गरेर बोल है। मसँग दुश्मनी छ अरू कुनै बरु डिसेम्बरसँगै जोडेर गाली गर होइन, बरु अरू जो जोसँग मसँग बोल्छ त्यो मान्छेको बरु फोटो राखेर मलाई गाली गर, मलाई मतलब भएन है। तर टङ्क दाजुसँग जोडेर बोलिस् भने पछि तेरै थुतुनुले गर्दा नि पछि फेरि मुतुनुले दुःख पाउला। अलिकति विचार गरेर बोल्ने गर विचार कुकुर होइन, को मान्छे हो कस्तो मान्छे हो होइन, केसम्म गर्न सक्छ भनेर अहिलेसम्म तिमीहरूले सोचेकै छैन कि होइन। बिचरा बोल्दैन जाठो लाटो त होला नि भनेर तिमीहरूले त्यो दिमागमा लिइरहेको होला, पछि दुःख पाउला। अलिकति विचार गरेर बोल्ने गर है। प्रमाण अहिले होटेलमा छ भन्छ नि, प्रमाण दिन सकेन भने नि पछि दुःख पाउलास् केटा, अलिकति विचार गरेर बोल्ने गर। पिजिआर कुकुर, जिन्दगीमा एक रुपियाँ खर्च गर्न नसकेको कुकुरले धेरै प्यार प्यार नगर है,
ल, अनि त्यसपछि मैले भनेको पनि हो फिटमा, यो के भन्छ एनजिसिस, मैले के भने भनेपछि आजसम्म टङ्क दाजुले होइन यो दुईजनाकै बारेमा त्यो पाकिस्तानी रन्डी अनि सुरेशको बारेमा आजसम्म गलत कहिल्यै बोलेको पनि छैन। र तपाईँहरूले पनि होइन चित्त नबुझेको कुरा गर्दा पनि अनि टङ्क दाजुले के कमेन्ट गर्छ भने हे अरूको बारेमा नबोल न हो, टङ्क दाजुले त तल कमेन्ट गरिरहेको हुन्छ हौ पुरा। तपाईँले त्यहाँ जोड्नु भएको हुन्छ, त्यहाँ तपाईँहरूले बोल्दाखेरि चित्त नबुझेको कुरा बोल्दाखेरि त्यो टङ्क दाजु बिचरा तल झर्छ, टङ्क दाजु बिचरा तल झरेर बोल्नुहुन्छ कि हे अरूको बारेमा नबोल न हो। त्यस्तो सिधा मान्छेलाई यिनीहरूले यतिसम्म अल्पेट लाउँछ भन्छ यो भेडाहरू, यिनीहरू कतिसम्म गिरेका हुन् कि यिनी भेडाहरू। न टङ्क दाजुले आजसम्म है त्यो न एलियाको बारेमा गलत बोलेको छ, न सुरेशको बारेमा, उनीहरूको बारेमा त सधैँ भलो नै चाहन्छ, सधैँ गिफ्ट गरेर हुन्छ कि यताउता गरेर सधैँ सपोर्ट गरिरहेछ त। अनि त्यस्तो सिधा मान्छेको बारेमा यस्तो बोल्छ यिनीहरू भेडाहरू, अनि जसको बोल्छ नि सिस्टर, मेरो त खुन खोल्छ नि यस्तो गऱ्यो भने त।
पछि दुःख पाउँछ केटाहरूले। अहिले म त्यो थुतुनो जोगाउन सक्दैन अनि पछि दुःख पाउँछ, त्यही हो, अरू केही पनि होइन। पछि आफ्नै ज्यान
होइन होइन याङ्सी, कस्तो भने बोल्नुपर्छ, नबोलेपछि अलि हेप्छ होइन, यिनीहरूले आफूलाई गोबर साँडो सम्झिन्छ कि, त्यही भएर यिनीहरूले छाला कटिङ चाहिँ गरिराख्नुपर्छ।
एकदम त त्यो भएर त म माथि चढेको त। अनि फिटमाले र अनि श्याम कुलुङले के भन्यो भनेपछि त्यसपछि के भन्यो, होइन होइन त्यो
के हाम्रो मनिष भाइ पो यतातिर छिरेको त।
यार जथाभावी मुखमा जे आयो त्यही नबोल। ऊ 16%को खाएर यहाँ भनेको 16% 12%को रक्सी पाउँछ 8 रुपियाँ 8.5 रुपियाँमा, नेपालको समथिङ 250 300 रुपियाँ पर्छ एउटा क्यानको। एउटा क्यान खायो भने मात्तिन्छ। त्यस्तो क्यान खाएर ऊ पुरा धुत्त भएर पुरा आएर त्यो त्यसपछि बोर्डमा अनि तान्ने मान्छे पनि त्यस्तै, अनि त्यो आएर त्यो त्यस्तरी बोल्छ एउटा त्यो टङ्क दाजुलाई हो।
मनिष लामा भाइ हो कि यो फेक आइडी हो? हुन त 2,01,000 रहेछ भाइ।
अनि त्यस्तो बोल्ने होइन नि त एउटा टङ्क दाजुको बारेमा। एनजिसिसले त चलो बरोडमा आएर चित्त नबुझेको कुरा बोल्छ गरे तलमाथि होइन, जे चित्त नबुझेको कुरा बोल्छ एनजिसिसको बारेमा होइन, एनजिसिसले पनि बोल्छ, एनजिसिसलाई बोल जेसुकै गर, त्यो मतलब भएन मलाई। तर त्यो टङ्क दाजुको बारेमा त्यो गलत चाहिँ त्यो बोल्नु भएन नि त यार।
त्यो टङ्क दाजुले आजसम्म न उसको आइडलको बारेमा न गलत बोलेको छ, न कसै, न फिटमाया दिदीको बारेमा बोलेको छ, न सुरेशको बारेमा, न एलियाको बारेमा, न पिजिआरको बारेमा, न कसैको बारेमा, न यो संसारा गुरुको बारेमा, न कृष्ण लिम्बूको बारेमा, न सुजेश लामाको बारेमा, कसैको बारेमा गलत बोल्दैन त टङ्क दाजुले। अनि त्यस्तो मान्छेलाई अनि त्यो नराम्रो भन्दाखेरि त जसको पनि पारा हाई त हुन्छ नि त।
त्यही त।
जो मान्छे यति सिधा मान्छेलाई अनि त्यस्तो घोच्ने होइन नि त।
केटाहरू बुझ्दैन, 20 रुपियाँको रक्सी खाएर 40 रुपियाँको धाक लडाउँछन् होइन, मलेसियामा बसेर। अब जे गरे नि एउटा दुःख गरेको
8.5 रुपियाँ पर्छ यहाँको मलेसिया, 8.5 रुपियाँ रिङ्गेट। त्यो दारू खाएर आएर यहाँ दुनियाँदारी बोल्छ।
बुझ्दैन, अनि ट्यार गर्छन्। अनि तिनीहरूले बोलेको बोलीले कसलाई असर पर्छ भन्ने थाहा छैन कि, त्यत्तिकै बोल्या बस्या।
मैले त याङ्सिस तपाईँले पनि उता लाइभ खोल्नुभयो होला भन्ने सोचेको थिएँ, अघि खोले जस्तो मानेको थिएँ मैले।
मैले खोलेको थिएँ, मैले बन्द गरेको।
अनि फेरि हाम्रो गाउँले फेरि त्यहाँ पुग्नुभयो फिटमाको टोलबाट।
याङ्जी चाहिँ अहिले नेपाल गएछ अरे, अनि टङ्कसँग पुरा होटेलमा एउटै साथमा छन् अरे, एउटै सँगै बिताउँदैछन् अरे, एउटै होटलमा टाइम स्पेन्ड गर्दैछन् अरे भन्छ हो पिजिआरले।
अनि एउटा कुरा, यो कुरा टङ्गले सुनेर अनि टङ्गले प्रमाणले भन्यो भने यसले के गरेर ल्याउँछ?
त्यो
यो त कस्तो मान्छेहरू भयो नि।
यसले प्रमाण होइन, त्यो सोझो मान्छेलाई त्यसरी दोष लगाएपछि प्रमाणले भन्यो भने यसले दिन सकेन भने के गर्ला के?
त्यो माछिक्ने त्यो पिजिआरले नि त्यो माछिक्नेलाई नि मैले कसम
अनि यो फस्दैन त, यसलाई त घुम्राएर निकाल्दैन त।
टङ्क दाजुको बारेमा त्यस्तो बोल्यो भने माछ सिक्ने त्यसलाई होइन हो सिस। बट तपाईँको बारेमा होइन चित्त नबुझ्नु भने तपाईँको बारेमा पनि चित्त बुझ्दैन, त्यो तपाईँको घेवा गरौँ मलाई त्यो मतलब छैन, किन तपाईँ पनि आएर बोल्नुहुन्छ चित्त नबुझेको कुरा तपाईँको बारेमा त्यसो कुरा होइन हो, त्यही त भने।
कुरा नबुझ्नु। मलाई त गरौँ, मैले त खुद भनिरहेको छु नि त, मैले त बोल्छु के, बोल्ने मान्छेलाई गर, नबोल्ने मान्छेलाई किन गर्छु?
त बोल्ने मान्छेलाई गर न, त्यो जसले बोलेको छ त्यसलाई बोल बोल, त्यो टङ्क दाजुलाई किन बिचमा ल्याउनु पर्यो?
अस्ति नै हुन त यसले
माछ सिक्ने म है यो माछ सिक्ने भेडाहरू नि
मनिष भाइ तिमी यहाँबाट जाऊ त, यहाँ नबस, जाऊ जाऊ भाइ।
भन्नु भन्नु म
मैले भनिनँ याङ्सिस अब अहिले कन्टेन्ट केही पाएको छैन, झन् हिजोदेखि बौलाएको पनि देखाइरहेको छु मैले। अनि नपाएर अब अहिले चाहिँ अब कहिले तपाईँलाई युज गर्ने, कहिले मलाई युज गर्ने, कहिले के गर्ने, यिनको कन्टेन्टै त्यही छ छैन।
अरूभन्दा पनि लु मैले त भर्खरै सुनेको है यो भन्दाखेरि, अरूभन्दा नि टङ्ग दाजुले यो कुरा सुनेर पछि पिजिआरलाई लु प्रमाणले भन्यो भने त्यो पिजिआरले के गर्ला कि, त्यो कहाँ लुक्न जान्छ फेरि?
नै किनकि रिदम अघि मेरै
फिटमायाले पनि झारेको है, फिटमायाले पनि झारेको त्यसलाई ऊ दह्रो नराम्रो होइन अर्काको बारेमा यस्तो है पिजिआर तिमी जे पाए मुखमा त्यो ना त्यो जे जे मुखमा आयो त्यो नबोल भनेर त्यो श्याम कुलुङले पनि बोलेको। अनि त्यसपछि पहिला त्यो फिटमायाले पनि बोलेको थियो यस्तो अरूको बारेमा नबोल, अनि उनीहरू भनेको एउटा सपोर्टर हो, यस्तो यिनीहरूको बारेमा यताउता दायाँ बायाँ नबोल भनेको पनि हो। अनि त्यो जिद्दी घमण्डी छ नि, म त यो टङ्कलाई चिन्दिनँ भन्छु त्यो रन्डीले। तर मैले चाहिँ त्यहाँ मुख छोड्न मिलेन, फिटमायाको प्रोडमा गइसकेपछि मैले चाहिँ त्यसको बारे म चाहिँ मुख छोड्न चाहन्थेँ, तर मैले चाहिँ त्यसलाई चाहिँ मुख छोडिनँ है, किनभने त्यो फिटमायाको परोडमा थिएँ नि त म।
त्यो जिद्दी घमण्डी केटी त यो पछि आएको हो, त्यो जाँठी त त्यत्तिकै त्यसलाई कसैले चिन्दैन थियो, अनि अहिले यसो फिटमा आएको लाइभमा गएर बोलेर यसो मलाई मान्छेले चिन्छ कि भनेर त्यो बोल्न गएको हो, त्यो फ्याङ्ली त्यो नकचरी होइन भने।
त्यो किरा त किरा किरा
हिजोको दिनमा त्यो कहाँ थियो त त्यसो भए पहिला? त्यो हिजोको दिनमा त्यत्रो सुरेश भाइको गीत निस्किँदाखेरि सुरेश भाइलाई सपोर्ट गर्ने बेला त्यो कहाँ लुकेको थियो? त्यो के त्यो मरणको पाइँटभित्र लुक्न गएको थियो? अहिले आएर जब 2-3 शब्द ट्याँ गर्ने बित्तिकै त्यो सपोर्टर हुन्छ? साला लबस्तारी आइमै
अझै ओपन च्यालेन्ज भन्दै थियो त्यसलाई, त्यो सालीको कस्तो बोल्दो रहेछ साला।
ओपन च्यालेन्ज, ओपन च्यालेन्ज होइन, त्यो पहेँडीको चेन्जै होला, त्यो मरणको पहेँडीको चेन्ज फुकाले जस्तो खोजेको
सिटिसलाई च्यालेन्ज गरिरहेको थियो त्यहाँ, एनजीलाई बोलाऊ एनजीलाई बोलाऊ यताउता, त्यो सबभन्दा त्यो केवल नेपाललाई बोलाऊ पहिला, अनि त्यसपछि एनजीलाई बोलाऊ भन्दै थियो। अनि त्यो पिजिआरले चाहिँ चप्प गलत बोलिदियो क्या त्यहाँ।
अनि तिनीहरूकोमा जानले तिनीहरू को हो त? त्यो के तिनीहरू राष्ट्रपति हो कि प्रधानमन्त्री हो त?
होइन त्यो चाहिँ म त्यहाँ सुनिरहेको थिएँ, त्यसपछि त्यहाँ टङ्क दाईको बारेमा गलत बोल्यो भने मेरो चाहिँ पारा हाई भयो क्या। त्यसपछि मेरो फोन खोलेर अनि मैले चाहिँ जोइन जोइन भनेर अनि जोइन गरेको, मैले चाहिँ मुख चाहिँ छोडेन, मैले बोलेको है बोलेको है।
भोलि टङ्ग दाजुले ठिक पार्छ त्यसलाई।
फेरि हाम्रो टङ्क चाहिँ बोल्नु न नि त ऊ। Come back.
नमस्कार ये रमित पीजीआर मारे तो रनिंग बात खाते साला हरामी आदमी है साला, ये कुत्ता साला एक फुल।
त्यसलाई हो।
क्या था उता?
अभी सुना सुना अभी रमित पिजिआर का और मेरा सुना सुना या नहीं?
वही तो ये साला जिधर ज्यादा कंट्रोवर्सी कराता है साला, ये रमित पीजीआर खाते साला।
हाँ नहीं, अभी रमित पीजीआर क्या बोल रहा था और मैं था या नहीं? अब तुम बोलो अभी।
तुम था उधर भाई,
हाँ, मैंने क्या बोला?
किधर?
टंक के बारे में कभी गलत नहीं बोलने का। टंक ने आज तक किसी के बारे में गलत नहीं बोला है, मैंने बोला या नहीं?
अभी वही तो बोला था, अभी तक दाई वो सपोर्ट कर रहा, अभी भी सपोर्ट किया जाके सुरेश सर को, फिर भी ये लोग गाली देता है साला लोग, कुल लोग।
हाँ,
ये सब हेटर है भाई सुरेश का यार, ये सब सपोर्टर नहीं हेटर है साला।
यही है ना
के भन्छ भने याङजी अहिले नेपाल गएको छ, टङ्क उनीहरू एउटै होटेलमा पुरा टाइम स्पेन्ड गरिरहेको छ, त्यो भएर धेरै फुरफुर गरिरहेको छ भन्छ हो।
खाली वही तो यार दाई
अनि मेरो त पारा हाई भएर अनि त्यसपछि म माथि झरेको हो के।
ब्रोड खोल के साले कंट्रोवर्सी कराता ना, एक फूल मारता ना कुछ करता है साला, बस सपोर्टर को गाली देता है, दुनियादारी करता है बस साला। रमित पीजीआर खाते साला।
याङ्सी, तर तपाईँले पनि ब्रोड खोल्नुपर्छ है, यो यिनीहरूले फेरि हेप्छ नि।
अब आज खोल्दिनँ, भोलि खोल्छु।
यताबाट
अनि टङ्ग दाजुलाई पनि सेयर गरेर बोलाउने, अनि यो पिजिआरलाई पनि बोलाउने, अनि यसलाई प्रमाण ल्यायो भने अब होइन, अब जे गर्छ टङ्ग दाजुले भन्छ, हामी चुप लाएर बस्नुपर्छ।
यताबाट सुन्नु न, हामीले सुरेश भाइलाई के पनि भनेको छैन, हामीले मजाले धोबी हान्न मिल्छ कि। यताबाट म पनि हान्छु, उताबाट तपाईँ पनि हान्ने गर्नु, नन स्टप धचका दिने हो। मनमा मर्जी लागेको छ, जे पाए त्यही बोलेको छ, जसलाई पनि त्यही भनेको छ, यसो तरिकाले हुन्छ।
ये रमित पीजीआर को साले को ठोको कायदे से ठोको साले को।
त्यही त मुखमा जे आयो त्यही बोल्छ हो यिनीहरू भेडाहरू यार।
ये रमित पीजीआर को कायदे से ठोको साले को, इसको खाते को।
तुम लोगों ने कम बैक, तुम लोगों ने भी लाइव खोलेगा, वो खोका बाबा जो है ना, इसको वो टाइगर को, इस सबको मार, सबको मार।
अब मैं अभी लाइव पे जैसे सुरेश सर लाइव बिन करेगा वैसे मैं कायदे से ठोकेगा, इसको मैं छोड़ेगा नहीं भाई।
ये सारा पूरा पागल है मालूम है मेरे को।
इसको आज मैं बहुत कायदे से ठोकेगा साले को।
अरे यार गाउँले याङको ब्रोडमा म छु त्यहाँ, याङको ब्रोडमा मलाई प्लिज याङ तिम्रो इनबक्समा मलाई नम्बर देऊ न भनेको कि, त्यो भएर पिजिआर साला कोहीले चिन्दैन, मलाई हाँसो लाग्छ यार।
मलाई चिन्नुहुन्छ नि तपाईँ?
मैले चिन्थेँ गाउँले हो, चिनिसकेँ कि
मलाई चाहिँ चिन्नुहुन्छ नि तपाईँ?
तुमको चिंता हो दाई, तुम कौन हो
मैले बोलिसकेँ, अघि नै चिने मैले।
बस भयो त। अनि मेरो अर्को आइडी छ, मेन आइडी, तर म चाहिँ अहिले अर्को आइडीबाट आएको
वो मालूम है दाई
ल अहिले चाहिँ म
छु।
मेरे को पता है।
गएको होइन,
तर त्यस्तो
ल
ओके
अब
याङसी
भनिसकेपछि चाहिँ म ल ल सिस, हुन्छ हुन्छ सिस।
यसो हो, अब यो कुरा भोलि टङ्क दाजु आफैले खुद भन्ला होइन, पिजिआरलाई के गर्छ होइन। अब त्यस्तो सोझो मान्छेलाई दोष लगाएको रहेछ, यसले प्रमाण जुटाउनु पर्छ होइन।
त्यही त, त्यो पिजिआरलाई चाहिँ होइन,
होइन यो सिधै फसियो नि अब त यो
इसको जेल डालो साला पीजीआर को।
यसलाई चाहिँ मैले होइन,
पिजिआर मुलालाई त अब
कसम सिस, यसलाई मैले भने पनि छ, लोकेसन they, number they, म आउँछु तँलाई भेट्न, त आउनु पर्दैन। म 14 वर्ष भइसक्यो सिस यहाँ बस्न थालेको मलेसिया। यसलाई त म भेटाएँ भने म यसलाई के गर्दा म भेट्नु मात्रै पऱ्यो के।
त्यो अरू के होइन, त्यसले सिरिफ यसो हो कि यता सुन्नु न भाइ होइन, यसले सिरिफ केही भन्नु पर्दैन, मलेसियामा कुन ठाउँ कुन कम्पनीमा काम गर्छ मात्रै भन्नुहोस्, त्यसको त्यो सिधै नेपाल आउँछ।
दिदी भन्नु।
अरू कुरा के अब जे गर्छ टङ्क दाजुले गर्छ, हामी चुप लाएर
बस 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 बस
के
बस्छौँ, यो कुरा नगर्ने।
बस।
गाउँले यो पिजिआर त इलिगल छ भन्ने सुनेको थिएँ मैले, इलिगल छ अरे यो।
ल यसलाई अब टङ्क दाजुले ठिक पार्छ, हामी चुप लाएर बसौँ। ल बाई बाई।
रेडम
ल ल सिस।
ल याङसी,
रेडम
किन अनि यो तल अनि मलाई मेन्सन गरेको अनि तैँले तेरो आमालाई भ्याएर आएको हो, तेरो आमालाई मारेर तेरो बुढीलाई मारेर मसँग आएको होइन?
बोलो बोलो बोलो, कम ब्याक। ए माछिक्ने अरे यो एलियाको माछिक्ने ए
लु तेरो आमालाई भ्याएर
ये
तेरो बहिनी तेरो
चिता एलियालाई
सब एलिया का सपोर्टर है यार, पीजीआर पीजीआर साला खाते लोग।
आमालाई अनि सबैजनालाई भ्याएर आइस भने चाहिँ भन है मलाई, अनि फलो गर होइन, तँलाई म भलो चाहिँ गर्छु।
ये साला पीजीआर का इज्जत नहीं है भाई।
पहिला तेरो आमा बहिनीलाई सबैलाई सिध्याएर मारेर आइज ल, ठोकी। अझ भूते भएको होला, अलि मजाले तिहार पहिला।
होइन सिस, तपाईँ यहाँबाट जानु, म हामी अझै ठोक्छौँ योहरूलाई।
बाई।
म किनभने म चाहिँ रिस्पेक्ट गर्छु, त्यो भएर धेरै म बोल्न चाहन्न
याङसी, तर ब्रोड चाहिँ कन्टिन्यू खोल्नु पऱ्यो है।
ब्रोड त म भोलि खोल्छु।
तपाईँसँग छोडेर।
अब पिजिआर मुलालाई होइन, अब पिजिआरले यत्तिको बोलेको छ, पिजिआरलाई त भोलि जसरी भए पनि बोलाएर त्यसलाई चाहिँ भिडियोमा बोलाएर अरू केही होइन, त्यसले आफूले गरेको काम गरेको त्यो कम्पनीको नाम मात्रै भन्दोस् अनि काम पुग्छ।
पीजीआर को
त्यसपछि यसले यत्तिको होइन, यसले यो सबै प्रमाणै भए जस्तो यसले यतिसम्मको सोझो मान्छेलाई भनेको छ, हेरौँ न यसले अब के गर्छ।
मै भेट्छु क्या सिस, मैले गफ हाने होइन यार।
ल बाई। ल
नै अहिले कमब्याकले पनि भन्यो नि त, त्यहाँ तपाईँले गएर बोल्नु भएको रहेछ, अहिले कमब्याकले भन्यो।
अरे यार दिसंबर साला एक फूल भी नहीं मारता है।
कम ब्याक मैं बोला या नहीं, उधर जाके मैं बोला या नहीं कम बैक, तुम था या नहीं?
बोला बोला भाई यार, तुम बोला यार।
मैं तो हाँ, मैं सुन, हाँ, मैं तो देखा नहीं भाई आपको, लेकिन मैं
ओहो मेरो बहिनी आएछ, मेरो बहिनी welcome छ सिमो।
रिदम ये रिदम साला एक फूल भी नहीं मारता साला, खाते और उल्टा सीधा जा रहा ब्रोड में जाके बोलता है साला, गिफ्ट को गाली देता है।
हाँ टंक दाजू के बारे में बोलता है यार ऐसा यार,
वही तो।
तो किसको गुस्सा नहीं आएगा, सबको गुस्सा आएगा ना।
ल गाउँले मेरो बहिनी आएछ, बहिनी के छ खबर?
सिमु सिसलाई म चिन्छु, हाम्रो पनि गाउँलै हुनुहुन्छ, म पनि एरियाकै हो।
गाउँले हुनुहुन्छ बहिनी।
बहिनी के छ खबर?
ठिक छ, हजुरको के छ?
मेरो ठिकै छ। खानपिन भयो?
अँ, भर्खरै हजुरले खानुभयो?
मैले खाना खाएँ। के गर्नु, ड्युटी छ, अब ड्युटी गर्नै पर्ने है। गाह्रो यस्तो ड्युटी नगरी नहुने, के गर्नु? रातको 1 बजी सुते भए चाहिँ ड्युटी पुरा पक्का गर्नुपर्ने छ, अब नगरी नहुने छ।
त्यही त।
अब मान्छेहरू नसुध्रिने भयो के गर्नु त?
साथीहरू, भिडियो कस्तो लाग्यो त? कमेन्ट बक्समा गएर एउटा मिठो कमेन्ट गर्न नबिर्सिनु होला। र साथै यो भिडियो राम्रो लागेको छ भने एक लाइक गरेर यो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्दछु। र यस्तै यस्तै मनोरञ्जनात्मक भिडियोहरू मैले त राखिदिएको छु, कृपया हेर्नुहोला। धन्यवाद।